नमस्ते साथीहरू, आज हामी घुमघामको क्रममा कैलालीको टिकापुर पार्कमा आएका छौँ। यहाँ काठै काठबाट बनेको पुल रहेछ। पुल क्रस गरेर यता भित्र आउँदैछौँ। काठै काठबाट बनेको दरबार रहेछ, यहाँबाट देखिराखेका छौँ हामीहरूले। साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, भाइ बहिनीहरू। जे होस् राम्रो रहेछ। यी साथी हाम्रा सबै हाम्रो भ्रमणको टिम हुनुहुन्छ यहाँहरू। म चाहिँ भिडियो बनाउँदै अगाडि अगाडि, अब फेरि पछाडि पछाडि सबैलाई खिच्न पर्यो। ल हेर्नु त, यस्तो दरबार रहेछ। भित्र जान त पाइँदैन होला, बाहिरबाट भए पनि अवलोकन गरौँ न। यस्तो काठै काठबाट बनेको दरबार। मेरो मामा घर पनि यतै नजिकै रहेछ। पस्न त पाइएन, पछि कुरा गर्दा गर्दा यो पुरै गाउँ मिलेर बनाइदिएको दरबार हो रे हाम्रो दाजुले भनेअनुसार। राजाको लागि दरबार बनाइदिएका गाउँहरू सबैजना जुटेर बनाएको दरबार हो रे यो, सुनेअनुसार। अगाडिबाट यस्तो छ दरबार। सबैलाई हतार छ, हेर्न हतार छ, फोटो खिच्न हतार छ, भिडियो बनाउन हतार छ। सर उता जाँदै हुनुहुन्छ रन्किँदै। पुरा काठै काठबाट बनेको। बाई। राम्रो रहेछ कि पार्क, रुखहरूलाई पनि मजाले बनाएका, प्रिमरोल जस्तै बुटा। साइडबाट कस्तो छ दरबार, अगाडि हेऱ्यो, अब साइडतिर हेर्न जानु पर्यो। साइडबाट यस्तो रहेछ ल साथीहरू, साइडबाट हेर्दाखेरि यहाँ दरबार यस्तो रहेछ। अब पछाडिबाट हेरौँ कस्तो छ। अरू घुम्ने रहनुको हुन्छ, मेरो फेरि भिडियो बनाउने रहनुको हुन्छ। मैले मात्र हेरेर भएन नि साथीहरू है, सबैलाई देखाउनु पर्यो नि। गएको मान्छे त जानुभएको छ, नगएको मान्छेको लागि पनि देखाउनु पर्यो। ऐश्वर्या उद्यान अरे, यहाँ ऐश्वर्या उद्यान रहेछ। पछाडिबाट यस्तो देखिँदो रहेछ। पछाडि पुगेँ कि कुखुरातिर छु म। यहाँ त अलिकति खुल्ला जस्तो पनि रहेछ। सबजनाको दौडा दौड छ। त्यो राम्रो रहेछ पार्क। पहिला नजाने कि नजाने कि भन्ने कुरा हुँदा हुँदै जाने भन्ने कुरा भयो, आइयो, रमाइलो भयो निकै। मेरी मुटुकी टुकुरी अगाडि अगाडि हिँडेछन्। बस्ने। Thanks for watching my video.